सर्वाङ्गीण ग्रामीण विकासका लागि स्वावलम्बी संस्था आइफोर्ड दयानगरको आयोजनामा सियारी गाउँपालिका वडा नम्बर 4 र 5 अन्तर्गतका सामुदायिक तथा संस्थागत विद्यालयहरूबाट एसईई परीक्षा 2082मा 3.6 वा सोभन्दा बढी जीपीए ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूको लागि सम्मान कार्यक्रम आइतबार लिग्जा कलेजमा सम्पन्न भएको छ। आइफोर्ड दयानगरले विगतका वर्षमा जस्तै यस वर्ष पनि सम्मान कार्यक्रमलाई निरन्तरता दिएको हो। सामाजिक उत्तरदायित्व बोध हुने खालका कार्यक्रमहरूलाई आइफोर्ड दयानगरले प्राथमिकता दिँदै आएको छ। सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले विद्यार्थीहरूले आफूमा रहेको प्रतिभालाई चिनेर अगाडि बढ्न सकेमा सफलता छिटो प्राप्त गर्न सकिने बताउनुभयो। कार्यक्रममा 4 जीपीए प्राप्त गर्ने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका छात्र रवि रत्न गौडेल र छात्रा ईशा पौडेल लगायत पब्लिक नमुना मावि, सरस्वती ज्ञान निकेतन र सन्तज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका एसईईमा 3.6 जीपीए वा त्योभन्दा माथि ल्याउने सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा आइफोर्ड दयानगरका अध्यक्ष लोक शर्मा बस्यालको अध्यक्षता, सियारी गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा सियारी वडा नम्बर 4 का वडा अध्यक्ष श्रीराम यादव, लिग्जा कलेजका अध्यक्ष गोपाल पाण्डे, आइफोर्ड प्रमुख सल्लाहकार हरिबहादुर थापा, कृषि विकास बैंक दयानगरका प्रमुख कमल ओझा, जिल्ला समन्वय सदस्य विष्णु माया जयसवाल, अभिभावक वृन्द अधिकारी लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। आइफोर्डका सचिव एमलाल आचार्यको स्वागत मन्तव्य कोषाध्यक्ष शङ्कर गौतमबाट कार्यक्रमको औचित्यमाथि प्रकाश पारिएको थियो भने कार्यक्रमको सञ्चालन सदस्य छविलाल न्यौपानेले गर्नुभएको थियो।
साथहरूले लिग्जा कलेजको प्राङ्गणमा
आशा छ यो चुनौती हामीले पार।